दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आज तराई र मधेसमा हर्षोल्लासपूर्वक होली पर्व मनाइँदै पोखरामा होली रंगहरूमा छल्किन्छ खुसी। काठमाडौँमा होली खेल्ने क्रममा उच्छृङ्खल गतिविधि गर्ने 55 जना पक्राउ। भारत र चीनबाट 16 करोडको रङ आयात, अधिकांश खपत होलीमा। हेटौँडामा होली अपडेट, 11 जना पक्राउ, 8वटा सवारी नियन्त्रणमा। मधेसमा किन पूर्णिमाको भोलिपल्ट होली मनाइन्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। माओवादी पनि सरकारमा सामेल हुने, कम्तीमा 3 मन्त्रालय पाउने, माओवादीबाट को को मन्त्री बन्दैछन् यसबारेमा महत्त्वपूर्ण जानकारी। उच्च अदालतको फैसला, रवि लामिछाने र छविको मुद्दा एकैसाथ हेरिने। ऊर्जा मन्त्रालयले भन्यो भारतसँग विद्युतको नयाँ दर रेट कायम गर्न कुलमान घिसिङले छलफल गरेका छैनन्। कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदबीच भनाभन भएको तारकेश्वर जग्गा विवाद के हो? उक्त जग्गा नेपाली कंग्रेसका महामन्त्री गगन थापाका ससुराले हडपेको खुलासा। एनआरएनको विवादास्पद कार्यक्रममा माओवादी सांसद सापकोटा थाइल्याण्ड र कम्बोडिया जाने भयो ठूलो हंगामा। जनताले गणतन्त्रमा जति अधिकार अरू व्यवस्थामा पाउँदैनन् भन्दै ऊर्जा मन्त्री दीपक खड्काको भनाई। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरणको तयारी। रेशम चौधरी र रञ्जिताबीच कुरो नमिल्दा अड्कियो हलो। परराष्ट्र मन्त्री आरजु राणा देउबा नयाँ दिल्लीमा भारतीय विदेश मन्त्रीसँग भेटवार्ता हुने। प्रधानमन्त्री केपी ओली विरुद्धको मुद्दामा मागदाबी नपुग्ने फैसला। ओडाध्यक्षले कुटे प्रधानाध्यापक, विवादले लियो उग्र रूप। नयाँ घर बनाएको खुसियालीमा पूजा थियो, राजेशमाथि त्यही भयो छुरा प्रहार, त्यसपछि उनको निधन। तत्काल युद्धविराम नगर्ने रुसको अडानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धक्का। एकीकृत समाजवादीले आज आन्दोलनको कार्यक्रम घोषणा गर्दै। लागु औषध मुद्दामा पाली नन्दन गाउँपालिकाका अध्यक्षलाई 1 वर्ष कैद, 2 लाख जरिवाना। जरियन टपको फिल्म छायाङ्कनका क्रममा माग्ने बुढा अर्थात् केदार घिमिरे घाइते। सत्तामा फर्केपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राख्न छाडे केन्द्रीय समिति बैठक। महासमितिबाट पारित दस्तावेज पनि अलपत्र। कन्सल्टेन्सीहरूलाई सरकारको निर्देशन, फ्री र डिपेन्डेन्ट भिसाको प्रलोभन नदिनु। सरकारले तोक्यो चैत धानको न्यूनतम समर्थन मूल्य कति रहेको छ एक बोरा धानको मूल्य, यसबारेमा महत्त्वपूर्ण जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। व्यवस्था विरोधी शक्तिहरू सुनियोजित र व्यवस्थित रूपमा अघि बढेको देखिन्छ भन्दै माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई। काठमाडौँ सहितका देशका केही भेगमा वर्षा, यस्तो छ सातै प्रदेशको आजको मौसम। मौसम सम्बन्धी पुरै जानकारी। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा नेवी संघले गरेको तालाबन्दीप्रति विद्यार्थी संगठनहरूको आपत्ति। भक्तपुरमा तीव्र गतिमा गुडिरहेको स्कर्पियो दुर्घटना, 8 जना घाइते। राष्ट्रिय स्वतन्त्र पार्टीको होली, कार्यकर्ता पार्टी कार्यालयमा रवि लामिछानेले घरमै मनाए होली। माओलाई मोसो दलेको प्रकरणमा पक्राउ 2 जना रिहा, 6 जनाको पक्राउ पुर्जी खारेज। मुकुमलुम घटनाले लियो उग्र रूप। प्रसिद्ध पाकिस्तानी गजलकार गुलाम अली काठमाडौँ आइपुगे, शनिबार ललितपुरमा गुन्जिने। बागबजारको प्रहरी कार्यालय छेउकै युवक मारिए, 3 वर्षसम्म भएन हत्याको पहिचान। खेलकुद सम्बन्धी समाचार। वुमेन्स डे कप अपडेट। युगाण्डासँग लज्जास्पद हारसँगै नेपाल फाइनल होडबाट बाहिर। कोठा खोज्ने बहानामा अनलाइन मार्फत ठगी। ग्रामीण भेगसम्म सडक सञ्जाल विस्तार गर्नु सरकारको प्राथमिकता भन्दै भौतिक मन्त्रीले भने। करिश्माको गोदावरी निवासमा कलाकारको होली, कुन कुन कलाकारले कसरी होली मनाए। विश्वविद्यालय क्याम्पसको चुनाव प्रक्रिया चाँडो अघि बढाउन केपी ओली माधव नेपाल पक्षको अपिल। हेटौँडाको हुप्र चौरमा बेवारिसे प्रेसर कुकर भेटियो, स्थानीय त्रसित। मधेसका सहरमा थपिँदै जनसङ्ख्या, चुलिँदै चुनौती। डिपसिक संस्थापकको गाउँमा दैनिक 10,000 पर्यटक। ढुङ्गा माटो चिनो लानेको ओहिरो। अस्थायी युद्धविराम युक्रेनी सेनाका लागि विश्राम मात्र हुनेछ भन्दै क्रेमलिनको भनाई। रोल्पामा एमाले र माओवादी निकट विद्यार्थी संगठनको तालमेल। हुम्लामा हिउँमा फँसेका 6 जनाको सकुशल उद्धार। साताको सेयर बजार अपडेट। 4 दिन कारोबार हुँदा 81 ओह्रालो, 35 अर्बको किनबेच। रिङ्कु सदा मृत्यु प्रकरणमा थप 2 जना पक्राउ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 चैत 1 गते शुक्रबार, इस्वी सम्वत 2025 मार्च 14 तारिक। आज फागुन शुक्ल पूर्णिमा रहेको छ। मीन संक्रान्ति फागु पूर्णिमा, तराई मधेस होली, विश्व उपविजेता अधिकार दिवस रहेको छ। तराई मधेस होलीको तपाईँहरूमा हार्दिक मंगलमय शुभकामना। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। तराई र मधेसमा हर्षोल्लासपूर्वक होली मनाइने प्रसङ्गबाट। रंगहरूको उत्सव होली पर्व आज तराई र मधेसमा हर्षोल्लासपूर्वक मनाइँदैछ। पहाडमा मनाइएको भोलिपल्ट तराईमा होली मनाउने चलन छ। एक अर्कामा अबिर दलेर होली पर्व मनाइन्छ। सरकारले तराई र पहाडमा फरक फरक दिनमा होलीको बिदा दिने गरेको छ। यो वर्ष होलीका अवसरमा बिहिबार पहाडमा सरकारले सार्वजनिक बिदा दिएको थियो भने आज शुक्रबार भने तराई र मधेसमा बिदा दिएको छ। रंगहरूमा रमाएर हर्षोल्लासपूर्वक होली मनाउन आह्वान गर्दै आज फागु पूर्णिमाको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका देशका उच्च पदस्थ व्यक्तिहरूले शुभकामना समेत दिइसकेका छन्। धेरै जनताको मनमा एउटा प्रश्न हुन सक्छ, मधेसमा किन फागु पूर्णिमाको भोलिपल्ट होली मनाइन्छ? मैथली एसोसिएसन नेपालका अध्यक्ष प्रवीण नारायण चौधरीका अनुसार होली पूर्णिमाका दिन घरका देवीलाई पूजा आराधना गर्ने गरिन्छ। राति होली दहन गर्ने भएकाले भोलिपल्ट बिहान देवीको प्रसाद ग्रहण गर्ने र रंग अबिर खेलेर होली मनाउने प्रचलन भएकाले एक दिन ढिला भएको हो। हुन त होली भनेको खानपिनसँग पनि सम्बन्धित छ। मधेसमा नवरात्रि, लक्ष्मी पूजा लगायतका शुभ उत्सव तथा पूजाहरूमा माछा मासु नखाने, व्रत बस्ने प्रचलन छ। फागु पूर्णिमाको दिन शुभ दिन रहेको यस दिन होलिका दहन गरिने, भगवान नरसिंहको जन्म भएर हिरण्यकश्यपको वध गरेकाले सो दिन राक्षसी भोजन माछा मासु सेवन नगर्ने भएकाले पनि भोलिपल्ट मान्ने प्रचलन भएको हुन सक्ने चौधरीको तर्क रहेको छ। त्यसकारण तराई मधेसमा भोलिपल्ट होली मनाउने गरिन्छ। त्यसैगरी पोखरामा पनि हर्षोल्लासका साथ होली मनाइएको छ। त्यहाँ विदेशी पर्यटकहरूले पनि खुलेरै होली मनाएका छन्। नेपाली जनताले पनि खुलेरै होली मनाएका छन्। त्यसैगरी होली खेल्ने क्रममा उच्छृङ्खल गतिविधि गरेको आरोपमा काठमाडौँमा 55 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 3 जना महिला र 52 जना पुरुष रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराका अनुसार पक्राउ परेका 55 मध्ये 3 जना पुरुष र 2 महिलालाई छाडिएको छ। 49 जना पुरुष र 1 महिलालाई छाड्न बाँकी छ। उनीहरूको अवस्था हेरेर मुद्दा चलाउने वा छाड्ने भन्ने टुङ्गो लाग्ने प्रहरीले जनाएको छ। त्यसैगरी 201 थान 2 पाङ्ग्रे सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 4 पाङ्ग्रे सवारी साधन भने 18 थान नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। त्यसैगरी यता होलीमा कति रङ खर्च भयो अथवा रङमा कति पैसा खर्च भयो यसबारेमा पनि ठूलो विवरण आएको छ। सरकारी तथ्याङ्क केलाएर हेर्दा चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा अथवा अवधिमा भारत र चीनबाट 15,89,60,000 रुपियाँ बराबरको रङ नेपाल भित्रिएको छ। यो भनेको 13,39,053 किलो बराबर हो। यो सबै अधिकांश रङ होलीको लागि आयात भएको हो। अधिकांश होलीमा नै खपत भएको छ। त्यसैगरी हेटौँडामा पनि होली खेल्ने क्रममा झगडा गर्ने 11 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले पक्राउ गरेको छ। हेटौँडाको विभिन्न स्थानमा होली खेल्ने क्रममा झगडा गर्ने 11 जना व्यक्तिलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकैसाथ हेरिने उच्च अदालत बुटवलले आदेश दिएको छ। आज उच्च अदालत बुटवल तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएका हुन्। जिल्ला अदालतको आदेश अनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको माग, रविलाई धरोटीमा नछाडी थुनामा राख्नुपर्ने उच्च सरकारी वकिलको माग, रविको धरोटी बिना साधारण तारिकमा बस्न नपाउने निवेदनसहित तीनवटा मुद्दा जोडिएर एउटै पेशीमा जानेछ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले हामीसँग भने, आज बेन्चबाट रवि र छविसँगै जोडिएको एउटै मुद्दा हेर्नुपर्ने आदेश आएको छ। अब अर्को हप्ता थप केही आउला। यसअघि सरकारी वकिलले लामिछानेको मुद्दा पनि जोशीसँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनाइ गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश समेत गरेको थियो। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरोटी सहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। तर उच्च सरकारी वकिलको कार्यालयले भने रविलाई थुनामा राख्नुपर्ने माग गर्दै निवेदन दिएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरोटी खारेजी र साधारण तारिकमा छाड्नुपर्ने माग गर्दै लामिछानेले गत सोमबार उच्च अदालत तुलसीपुर बुटवल इजलास पुगेका थिए। विशेष गरी उच्च अदालतले फैसला गर्दै अब रवि र छविको मुद्दा एकैसाथ हेरिने बताएको छ। दर्शक महानुभावहरू, माओवादी पनि सरकारमा सामेल हुन सक्ने देखिएको छ। कम्तीमा पनि 3 मन्त्रालय पाउने बताइएको छ। राजावादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै कंग्रेस, एमाले र माओवादी लगायतका गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन गर्ने पनि प्रस्तावमा छलफल भइरहेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङका विषयमा सघन छलफल भइरहेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरिरहेको छ। तर कंग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाका विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख तीन दल गृह कार्यमा जुटेको स्रोतले बताएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले भारतबाट आयात हुने विद्युतमा नयाँ दर रेट कायम गर्ने विषयमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग छलफल नभएको जनाएको छ। मन्त्रालयका प्रवक्ताले एक विज्ञप्ति जारी गर्दै भारतबाट आयात गरिने विद्युतमा सन् 2025-26 का लागि नयाँ दर कायम गर्न प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले मन्त्री र सचिवहरूसँग म्यान्डेट नलिएको जनाएको हो। यसअघि प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र सचिव सूर्य आचार्य त्यही समयमा भारत भ्रमणमा रहेका बेलामा दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिएको थियो भनेर गरिएको दावी प्रमाणहीन, कपोकल्पित र भ्रामक भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सन् 2025-26 का लागि विद्युत आयात गर्दा 2024-25 को तुलनामा 1.5% मूल्य वृद्धि गर्ने सहमति भएको अनौपचारिक जानकारी प्राप्त भएको भन्दै त्यसबारेमा ध्यानाकर्षण भएको जनाएको छ। र साथमा दर्शक महानुभावहरू, कुलमान घिसिङले राम्ररी काम नगरेको भन्दै कुलमानलाई हटाउने तयारी समेत गरिएको छ। मन्त्री परिषदले यसबारेमा अहिले निर्णय गरिरहेको छ। मन्त्री परिषदले यसबारेमा निर्णय सार्वजनिक गरिसकेपछि मात्रै कुलमानलाई हटाउने वा नहटाउने बारेमा भन्न सकिने ऊर्जा मन्त्रीले बताएका छन्। यद्यपि ऊर्जा मन्त्रीले भने कुलमानलाई हटाउन खोजिरहेका छन्। दर्शक महानुभावहरू, एउटा ठूलो खुलासा भएको छ। कंग्रेस र रासपाका सांसदबीच भनाभन भएको तारकेश्वर जग्गा विवाद के हो त? उक्त जग्गा विवादमा गगन थापाका ससुराको हात रहेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदद्वय सुमना श्रेष्ठ र शिशिर खनालले बुधबार प्रतिनिधि सभाको शून्य समयमा एउटा विषय उठान गरेका थिए। दुवैजनाले राखेको विषय थियो काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर नगरपालिका 9 को लोकतान्त्रिक चोकको जग्गा विवाद। प्रतिनिधि सभामा श्रेष्ठले भनिन्, काठमाडौँको क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 स्थित लोकतान्त्रिक चोकको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली कंग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको स्थानीयको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पनि पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यानाकर्षण गराए। प्रतिनिधि सभामा खनालले भने, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 मा रहेको जग्गा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली कंग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको स्थानीयहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पनि पहल नगरेको आम गुनासो छ। दुवै सांसदले नाम नलिई कंग्रेस नेता भनेका व्यक्ति थिए डाक्टर केदार नरसिंह केसी। डाक्टर केसी नेपाली कंग्रेसका नेता तथा नुवाकोट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अर्जुन नरसिंह केसीका सहोदर भाइ हुन्। डाक्टर केसी आफै नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष र विभिन्न अस्पतालको कार्यकारी निर्देशक भइसकेका पनि व्यक्ति हुन्। सांसदद्वयले बोलेपछि कंग्रेस सांसदहरूले त्यसको विरोध गरे। कंग्रेस संसदीय दलका सचेतक सुशीला थिङ, पूर्व युवा तथा खेलकुद मन्त्री समेत रहेका राजेन्द्र केसी, राजेन्द्र बजगाई तथा देवप्रसाद तिमिल्सेनाले तथ्य बिना आरोप लगाएको भन्दै सांसदद्वय श्रेष्ठ र खनालले बोकेको कुरा रेकर्डबाट हटाउन समेत माग गरेका थिए। संसदमा एकछिनमै हंगामा नै मचिएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी अहिले सामाजिक सञ्जालमा आएको समाचारका अनुसार गगन थापाका ससुराले उक्त जग्गा हडपेको भन्ने खुलासा भएको छ। यसबारेमा थुप्रै रिपोर्टहरू आइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गैरआवासीय नेपाली संघ एनआरएनको बद्री केसी पक्षको एक विवादास्पद कार्यक्रममा माओवादी केन्द्रका एकजना सांसद थाइल्याण्ड र कम्बोडिया जाने तय भएको छ। थाइल्याण्ड र कम्बोडियामा तय भएको कार्यक्रममा सहभागी हुन केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोध जाने तय भएको हो। पार्टीमा समेत समन्वय नगरी उनी त्यहाँ जान लागेको स्रोतको भनाइरहेको छ। केसी पक्षको एनआरएनएले थाइल्याण्ड र कम्बोडियामा छुट्टा छुट्टै सम्मेलन गर्दैछ। थाइल्याण्डको बैंककमा दोस्रो अन्तर्राष्ट्रिय युवा सम्मेलन मार्च 15 र 16 मा हुँदैछ। यस्तै मार्च 18 र 19 मा कम्बोडियाको नामपेन्हमा दशौं राष्ट्रिय एसिया पेसिफिक क्षेत्रीय सम्मेलन हुँदैछ, जुन दुवै सम्मेलनमा आफू सहभागी हुन लागेको सापकोटाले समेत स्वीकार गरेका छन्। तर यसबारेमा उनले थप बोल्न चाहेनन्। एनआरएनए भित्र जारी विवादका साथै सर्वोच्चले एकताको महाधिवेशन गर्न भनिदिएको परमादेशका बीच केसी पक्षले उक्त सम्मेलन गर्न लागेको अभियन्ताहरू बताउँछन्। एनआरएनको विवादका सन्दर्भमा गत चैत 21 गते सर्वोच्च अदालतले दिएको परमादेश अनुसार पूर्वाध्यक्ष शेख घलेले एकताको महाधिवेशन गराउने जिम्मेवारी समेत पाएका छन्। घले नेतृत्वको उच्चस्तरीय समितिले केसी पक्षलाई एकता बिथोल्ने गरी कुनै पनि गतिविधि नगर्न चेतावनी दिँदै आएको छ भने विभिन्न नाममा हुँदै आएका सम्मेलन समेत अवैध भएको जिकिर गर्दै आएको छ। यद्यपि एनआरएनको विवादास्पद कार्यक्रममा माओवादीका सांसद सापकोटा थाइल्याण्ड र कम्बोडिया जाने भएका छन्। यसबारेमा केही गोप्य भेटवार्ताहरू समेत हुने बताइएको छ। यद्यपि यसबारेमा धेरै खुलाइएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्पमा नभएको बताएका छन्। जनतालाई यो व्यवस्था जति अधिकार अन्य कुनै पनि शासन व्यवस्थामा प्राप्त नहुने उनको भनाइ छ। संखुवासभाको एक कार्यक्रम उद्घाटन गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्रमा जनता सर्वाधिक अधिकार सम्पन्न भएको बताएका छन्। व्यवस्था राम्रो आए पनि सरकार स्थिर बन्न नसक्दा मुलुकले अपेक्षाकृत विकासको गति समाउन नसकेपछि संसदका दुई ठूला दल मिलेर सरकार बनाउनु परेको उनले दावी गरेका छन्। यो सरकारको लक्ष्य नै स्थिरता, समृद्धि र विकास हो। त्यसैले सरकारलाई अल्मलिएर बस्ने छुट छैन। मन्त्री खड्काले भने संसदका दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले मुलुकमा स्थिरता आएको छ। अब विकासको गति तीव्र रूपमा अगाडि बढाउनुपर्छ भन्दै उनले बताए। मधेस केन्द्रित नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकीकरणका लागि छलफल अगाडि बढेको छ। तर यसबारेमा रेशम चौधरी र उनकी पत्नी रञ्जिता श्रेष्ठ नेतृत्वको नाउपामा आन्तरिक छलफल बाँकी छ। तर डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टीले भने फागुन 26 गते केन्द्रीय कमिटी बैठक राखेर नाउपासँग एकीकरणका लागि कार्यदल बनाइसकेको छ। सीके राउत नेतृत्वमा बसेको जनमत केन्द्रीय कार्य समितिको बैठकले नागरिक उन्मुक्ति पार्टी सहितका विचार र सिद्धान्त मिल्नेसँग एकीकरण गर्न 3 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा अब्दुल खान, शरद सिंह यादव, बालगोविन्द चौधरी छन्। तर नाउपाले अहिलेसम्म कुनै पनि निर्णय गरेको छैन। जनमतका प्रवक्ता शरद सिंह यादवले आफूहरूले निर्णय गरिसकेको अब नाउपाको निर्णयको पर्खाइमा रहेको बताउँछन्। नाउपाका साथीहरूसँग कुरा भइरहेको छ। संरक्षक रेशम चौधरी हामीसँग वार्तामा हुनुहुन्छ। अध्यक्ष रञ्जिता श्रेष्ठलाई पनि यसबारेमा जानकारी छ। यादव जनमतको तर्फका एकीकरण बारेमा छलफल गर्ने स्पष्ट एजेन्डासहित तयारी भइरहेको देखिन्छ। नाउपाबाट केन्द्रीय कमिटिले निर्णय गरेपछि मात्र एकीकरण गर्ने या नगर्ने निर्णय आउने बताइन्छ। नाउपा सांसद गंगाराम चौधरीका अनुसार संसदीय दलको बैठक केही दिन अगाडि सम्पन्न भएको थियो। बैठकमा केन्द्रीय कमिटी बैठक राखेर एकीकरण हुने या नहुने छलफल चल्ने निर्णय भएको छ। यता नाउपा र जनमत एकीकरण गर्ने सन्दर्भमा नाउपामा फरक मत देखिएको कुरा आएका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीबीच मतान्तर हुँदा एकीकरण पिचिलो बनेको छ। रेशम एकीकरणको पक्षमा छन् भने श्रेष्ठ सकारात्मक छैनन्। यी श्रीमान श्रीमतीका कारण पार्टीमा समस्या उत्पन्न भएको केही नेताहरूको आरोप छ। यसबारेमा रेशम रञ्जिता दुवैले बोल्न चाहेका छैनन्। परराष्ट्र मन्त्री आरजु राणा देउबा भारतको राजधानी नयाँ दिल्ली पुगेकी छन्। भारतको झारखण्ड स्थित बाबा वैद्यधाममा दर्शन तथा पूजाआर्चनापछि उनी नयाँ दिल्ली पुगेको उनको सचिवालयले जनाएको छ। मन्त्री राणालाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका विदेश मन्त्रालयका अतिरिक्त सचिव मनु महावर तथा भारतका लागि नेपाली राजदूत शङ्कर शर्माले स्वागत गरेका थिए। मन्त्री राणा भारतको विदेश मन्त्रालयसँगको सहकार्यमा the observer research foundation ORF द्वारा यही मार्च 17 देखि 19 सम्म नयाँ दिल्लीमा आयोजित रायसिना डायलग कार्यक्रममा सहभागी हुनेछिन्। मन्त्री राणाले यही मार्च 17 मा उद्घाटन हुने सो कार्यक्रममा जलवायु परिवर्तनको अवस्था र समस्या तथा दक्षिण के चाहन्छ नामक फरक फरक सत्रमा सहभागी भई नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यक्रम छ। साथै उनले यसै अन्तर्गत डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर कन्क्लेभलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। यस कार्यक्रमका दौरानमा मन्त्री राणाले भारतका विदेश मन्त्री एस जयशंकर तथा अन्य मित्र राष्ट्रहरूका समकक्षहरूसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। सो रायसिना डायलगमा विश्वका विभिन्न देशका प्रधानमन्त्री, विदेश मन्त्री, नेता तथा नीति निर्माताहरूको सहभागिता रहने संस्था ORF जनाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उक्त मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपाने 2077 माघ 13 गते अवहेलनाको निवेदन दायर गरेका थिए। यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश गरेको थियो। आदेश अनुसार 2077 फागुन 6 गते प्रधानमन्त्री केपी ओली आफै उपस्थित भएर लिखित जवाब समेत पेश गरेका थिए।
दाङको घोराईमा वडाध्यक्षले विद्यालयका प्रधानाध्यापकलाई कुटपिट गरेका छन्। घोराई उपमहानगरपालिका 14 का वडाध्यक्ष भानसिंह बुढाले शुभ प्रभात माविका प्रधानाध्यापक रुद्र बुढामाथि कुटपिट गरेका हुन्। विद्यालय व्यवस्थापन समितिको गठन गर्न बसेको बैठकमा वडाध्यक्ष बुढाले प्र बुढामाथि हातपात गरेको बैठकमा सहभागी एक सदस्यले बताए। सुरुमा वडाध्यक्षले हात हाले, त्यसपछि मलाई भुइँमा ढालेर निर्घात कुटपिट गरे भन्दै उनले भने, वडाध्यक्षपछि प्रेम बुढा, सुजन बुढा लगायतका 10-12 जनाले मुक्का र लात्तीले निर्घात कुटपिट गरेको बुढाले बताए। बुधबार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुन्नका लागि भेला बोलाइएको थियो। त्यो बेलामा उपस्थित अभिभावकको संख्या निकै कम थियो। त्यसपछि बुढाले भेलाका लागि कोरम नपुगेको हुँदा त्यो भेलाले नयाँ विद्यालय व्यवस्थापन समिति चयन गर्न नसक्ने बताएका थिए। मैले 50% भन्दा बढी संख्या पुगेपछि मात्रै नयाँ विद्यालय व्यवस्थापन समिति गठन गरेको कुरा लेख्छु भन्ने कुरा गरेको थिएँ। प्र बुढाले भने आफूले भनेका व्यक्ति विद्यालय व्यवस्थापन समितिमा नहुने भएपछि वडाध्यक्ष र उनका गुण्डाहरूले ममाथि सार्वजनिक रूपमै निर्घात कुटपिट गरे भन्दै उनले बताएका छन्। वडाध्यक्ष बुढाले कोरम नपुगे पनि भनेका व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउनका लागि बुढालाई बलजफ्ती माइन्युट लेख्न दबाब दिएको समेत आरोप छ। कालीकोटमा छुरा प्रहार गरी एकजना किशोरको हत्या भएको छ। तिलागुफा नगरपालिका 7 छाप्रेका 17 वर्षीय राजेश शाहीको हत्या भएको कालीकोटका प्रहरी प्रमुख डीएसपी टेकबहादुर रावतले हामीलाई बताए। डीएसपी रावतका अनुसार तिलागुफा 7 र खाँडा चक्र नगरपालिकाका किशोरहरूबीच आसपासमा भएको झगडापछि एकजनाले शाहीको पिठ्यूमा छुरा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। खाँडा चक्र नगरपालिका 10 का हस्तबहादुर मल्लको नयाँ घर निर्माण भएपछि पूजा आयोजना गरिएको थियो। स्थानीय परम्परा अनुसार नयाँ घर सर्दा नाचगान तथा रमाइलो गर्ने प्रचलन छ। त्यही रमाइलो र नाचगान तथा सांस्कृतिक कार्यक्रम हेर्नका लागि बुधबार राति तिलागुफा नगरपालिका 6 छाप्रेका 17 वर्षीय राजेश शाही सहितका किशोरहरू खाँडा चक्र नगरपालिका 10 मा पुगेका थिए। रमाइलोमा पुगेका किशोरहरूबीच आपसमा विवाद र झगडा भएपछि एकजनाले एकाएक शाहीमाथि छुरा प्रहार गरेका थिए। यहाँ झगडाको निहुँ चाहिँदैन, डीएसपी राउतले भने। एक ठाउँका युवाले अर्को ठाउँका युवा आफ्नो ठाउँमा आएको देख्न साथ दम्ब देखाई अनावश्यक निहुँ खोज्न थाल्छन्। गैराती पनि त्यही भएको देखियो। डीएसपी राउतका अनुसार स्थानीय मेला तथा जात्रामा पनि अनाहकमा छिमेकी वा नयाँ गाउँ ठाउँका युवाहरूलाई देख्न साथ दम्ब पालेर अनावश्यक झैझगडामा उत्रने गलत सोच हाबी भएको हुँदा दुखद घटना हुन पुगेको भन्दै उनले बताए। शाहीमाथि राति 11:30 बजेतिर पिठ्यूमा छुरा प्रहार गरी स्थानीय केही युवाहरूले स्ट्रेचरमा राखेर झण्डै एक घण्टाको टाढा अस्पताल पुर्याउने प्रयास गरेको भए पनि प्राण गइसकेको हुँदा सब घटनास्थलमै राखेर प्रहरीलाई राति 12:30 बजेतिर खबर गरेको डीएसपी राउतले बताएका छन्। छुरा प्रहार गर्ने मुख्य अभियुक्तलाई बिहिबार दिउँसो मात्रै नियन्त्रणमा लिएको तथा झगडामा संलग्न थप 5 जनालाई पनि नियन्त्रणमा लिएको डीएसपी राउतले जानकारी दिए। छुरा प्रहार गर्नेदेखि पक्राउ परेकाहरू 6 जना सबै नाबालक रहेको उनले बताए। हत्या घटनाबारेमा थप अनुसन्धान हुन बाँकी रहेको प्रहरीले बताएको छ। रुसले युक्रेनमा तत्काल छोटो समयको युद्धविराम नचाहने स्पष्ट पारेको छ। राष्ट्रपति पुटिनका उच्च सहयोगी युरी आसाकोभले रसियन टेलिभिजनलाई अन्तर्वार्ता दिँदै रुसले आफ्नो स्वार्थ र चिन्तालाई ध्यानमा राख्दै दीर्घकालीन शान्ति सम्झौताका लागि जोड दिने बताए। युक्रेन र अमेरिकाबीच भएको वार्तामा प्रस्तावित 30 दिने युद्धविरामलाई रुसले युक्रेनी सेनाको लागि अस्थायी सास फेर्ने अवसर मात्र भएको टिप्पणी गरेको छ। उसाकोभले भने, अहिलेको समयमा शान्तिको नक्कल गर्ने कदम कसैलाई पनि चाहिँदैन। अमेरिकाले आफ्नो अडान बुझ्ने र त्यसलाई ध्यानमा राखेर अगाडि बढ्ने विश्वास लिएको पनि उसाकोभले बताए। मस्कोमा हुन लागेको अमेरिका रुसका उच्च अधिकारीहरूबीचको वार्ताको पूर्व सन्ध्यामा पुटिनको कडा अडान सार्वजनिक भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका लागि विशेष दूत स्टिभ विटकोफ अहिले मस्को पुगेका छन्। विशेष गरी तत्काल युद्धविराम नगर्ने रुसको अडानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धक्का लागेको छ। नेकपा एकीकृत समाजवादीले मुलुकको पछिल्लो राजनीतिक अवस्थाबारेमा जानकारी दिन आज पत्रकार सम्मेलन गर्ने भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरूको उपस्थितिमा विशेष कार्यक्रम घोषणा गर्ने प्रचार विभागले जनाएको छ। पत्रकार सम्मेलन कार्की ब्याङ्क्वेट बबरमहलमा आज दिउँसो 12:30 हुने विभागले जनाएको छ। फागुन 26 गते बसेको सचिवालय बैठकले चैत 1 गतेबाट सडक सङ्घर्षमा जाने गरी आन्दोलन घोषणा गर्ने निर्णय गरेको थियो। आज एकीकृत समाजवादीले आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ। नवलपरासीको पाल्ली नन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकलाई लागु औषध कारोबारी सम्बन्धी मुद्दामा 1 वर्ष कैद सजाय तोकिएको छ। जिल्ला अदालत नवलपरासीका न्यायाधीश केशव प्रसाद अधिकारीको इजालतले उनलाई 1 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना तोकेको हो। यसअघि 21 फागुनमा अदालतले गुप्तासहित दुईजनालाई दोषी ठहर गरेको थियो।
फागुन 21मा दोषी ठहर गुप्तालाई 1 वर्ष कैद र 2 लाख जरिवानासहित क्षतिपूर्ति शुल्क पीडित राहत कोषमा 8,000 रुपियाँ जरिवाना दाखिला गर्नुपर्ने फैसला पनि भएको छ। गुप्तासँगै लागुऔषध मुद्दामा कसुरदार ठहर भएका रघुनाथ प्रसाद धोबीलाई पनि 2 वर्ष कैद र 4 लाख रुपैयाँ जरिवानाको फैसला आएको छ। कानून अनुसार लागुऔषध मुद्दामा 2 देखि 10 वर्षसम्म कैद र 1 लाखदेखि 20 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। अदालतका सूचना अधिकारी एवं शाखा अधिकृत भेषराज खनालले पालिका अध्यक्ष गुप्ता सहित 2 जनालाई दोषी ठहर गर्दै सजाय निर्धारण गरेको जानकारी दिए। चलचित्र छायाङ्कनका क्रममा कलाकार केदार घिमिरे माग्ने बुढा घाइते भएका छन्। मुस्ताङमा जेरियन टप फिल्म छायाङ्कन गर्ने क्रममा घिमिरे घाइते भएको निर्माता सरोज नेउपानेले जानकारी दिए। नेउपानेका अनुसार मुक्तिनाथ क्षेत्रमा फिल्मको छायाङ्कन भइरहेको थियो। छायाङ्कनकै क्रममा बिहिबार रिफ्लेक्टरको टुक्रा उछिटिएर घिमिरेको टाउकोमा लागेको हो। उनको स्थानीय अस्पतालमा उपचार गरिएको र टाउकोमा 4वटा टाँका लगाएको नेउपानेले बताए। नेउपानेका अनुसार घिमिरेलाई केही दिन आराम गर्न चिकित्सकले सल्लाह दिएका छन्। करिब एक साता घिमिरेको भूमिका रहेको दृश्यको छायाङ्कन नहुने निर्माता नेउपानेले जानकारी दिए। सुयोग गुरुङ निर्देशक रहेको जेरियन टपमा अनमोल केसी मुख्य कलाकार छन्। सत्तारूढ दल नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक विधान अनुसार नराखेको भन्दै नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्। प्रत्येक 2 महिनामा विधान अनुसार बैठक बस्नुपर्ने 6 महिना बितिसक्दा समेत नराखेको भन्दै नेताहरूले पार्टी पदाधिकारीसँग रुष्ट भएका छन्। माओवादीसँग सहकारी टुटेर सत्ता बाहिर हुँदाखेरि नियमित जस्तो बैठक राखेका सभापति शेरबहादुर देउवाले अहिले केन्द्रीय समिति बैठक राख्न छाडेका छन्। छैठौं पटक प्रधानमन्त्री बन्ने दिन गनेर बसेका देउवाले अहिले निजी निवास बुढानीलकण्ठबाटै पार्टी चलाइरहेका छन्। देउवाले केन्द्रीय समितिको बैठक नराखेर पदाधिकारी र पूर्व पदाधिकारी बैठक राखेर पार्टी चलाएको उनी निकट नेताहरूले नै गुनासो गर्न थालेका छन्। एमालेसँग मिलेर सरकारमा गएपछि साउन 23 देखि 16 केन्द्रीय समिति बैठक बसेको थियो। त्यसयता देउवाले बैठक राख्न चासो देखाएका छैनन्। केन्द्रीय समिति बैठक राखे इतर पक्षका नेताहरूले एमालेसँग सहकारीको समीक्षा पार्टी गतिविधि सुस्त भएको भन्दै चर्को आलोचना गर्दै आइरहेका छन्। कंग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले पनि बैठक बोलाउन केही ढिला भइरहेको स्वीकार गरेका छन्। यद्यपि सत्तामा फर्केपछि शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक राख्न छाडेका छन् भने महासमितिबाट पारित दस्तावेज पनि अलपत्र परेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्शदात्री निकायलाई फ्री भिसा, रोजगारीको ग्यारेन्टी, डिपेन्डेन्ट भिसा उपलब्ध गराइने लगायतका प्रलोभन नदिन निर्देशन दिएको छ। परामर्शदात्री निकायले सेवाग्राहीलाई प्रलोभन दिने गरेको गुनासो आएपछि मन्त्रालयले 8 बुँदे निर्देशन जारी गरेको छ, जसमा मन्त्रालयले अनुमति नदिई शैक्षिक मेला, भेला तथा शैक्षिक प्रदर्शनी नगर्न पनि भनेको छ। मन्त्रालयले अभिलेखमा कायम नरहेका विश्वविद्यालय तथा शिक्षण संस्थाहरूमा अभिलेखीकरण सम्बन्धी प्रक्रिया पूरा नगरी विद्यार्थीलाई अध्ययनका लागि सिफारिस नगर्न कन्सल्टेन्सीहरूलाई निर्देशन दिएको छ। वैदेशिक शैक्षिक परामर्शका लागि अनुमति पाएका संस्थाहरूबाट मात्र परामर्श सम्बन्धी सेवा लिन सेवाग्राहीलाई सरकारले आग्रह गरेको छ। कुनै पनि संस्था कानुन सम्मत स्थापना नभएको र सम्बन्धित मन्त्रालयबाट सेवा प्रदानको अनुमति लिएको रहनेछ भने स्थानीय प्रशासन र प्रहरीलाई जानकारी गराई सहयोग गर्ने मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। गत साता बसेको मन्त्री परिषद बैठकले चालु आर्थिक वर्ष 2081-82 का लागि चैते धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरेको हो। जसअनुसार 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2800 रुपैयाँ 69 पैसा तोकिएको छ। 18% भन्दा बढी चिस्यान भएको चैते धानको हकमा भने 1% चिस्यानका लागि प्रति क्विन्टल 1200 ग्रामका दरले हुन आउने तौल घटाई हुने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम हुने निर्णय भएको मन्त्री परिषद कार्यालयले जनाएको छ। सरकारको तथ्याङ्क अनुसार नेपालमा वार्षिक 70 लाख टन धानको माग छ। त्यसमध्ये 54 लाख टन हाराहारी मात्र नेपालमा उत्पादन हुन्छ, बाँकी आयात गर्नुपर्ने अवस्था छ। कृषि मन्त्रालयका अनुसार नेपालमा चैती धानको उत्पादन क्षमता असारे धानको तुलनामा धेरै छ, तर सिँचाइ अभावले चैते धानको उत्पादन धेरै क्षेत्रफलमा विस्तार हुन सकेको छैन। असारे र चैते गरी नेपालमा 14.5 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले व्यवस्था विरोधी शक्तिहरूले सुनियोजित र व्यवस्थित ढंगले अघि बढेको पार्टीले निष्कर्ष निकालेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै व्यवस्था विरोधी शक्तिहरूका विरुद्ध प्रस्तुत हुने बारेमा गणतन्त्रवादी दलहरूसँग छलफल गरिरहेको पनि उनले बताए। उनले भने, प्रतिगामी शक्तिहरूको विरुद्ध हामीले छलफल त गरिरहेकै छौँ। अहिले लोकतान्त्रिक उपलब्धिहरूलाई खोज्ने वा अपहरण गर्ने प्रवृत्ति निर्णायक बिन्दुमा पुगिसक्यो भन्ने मूल्याङ्कन गरेर अभियान स्थगित गरेर आएका होइनौँ, तर त्यो प्रयत्न पहिलेभन्दा सुनियोजित र व्यवस्थित रूपमा बढिरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले हामीले सांसदभित्रको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्यो र राष्ट्रिय राजनीतिको हस्तक्षेपलाई पनि हामीले केन्द्र भागबाट अगाडि बढाउनुपर्छ भनेर केही दिनको कार्यक्रममा फेरेको हो। हामी तुरन्तै अभियानमा निरन्तरता दिन्छौँ। उनले अहिलेको सरकारले अलोकप्रिय काम गरेकै कारणले राजावादीहरूले सक्रियता बढाउने मौका मिलेको दावी गरे। उनले अहिलेको सरकारले भ्रष्टाचारमा केन्द्रित रहेको भन्दै लोकतन्त्र, देश र जनताको हितमा काम नगर्ने दावी गरे। उनले अग्रगमनको संविधान संशोधन गर्न तयार रहेको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा जानुपर्ने पनि बताए। काठमाडौँसहित देशका केही भूभागमा हिजो वर्षा भएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो दिउँसो गण्डकी, बागमती र कोशी प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षा भएको थियो भने आगामी 24 घण्टामा देशका पहाडी भूभागहरूमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दैनिकी जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा महाशाखाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। यस्तै आज कोशीका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। तराई क्षेत्रमा भने आंशिक बदलीदेखि मुख्यतया सफा रहने सम्भावना रहेको महाशाखाको अनुमान छ। बागमती प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बागमतीका पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने समेत जनाएको छ। त्यसैगरी गण्डकी प्रदेश, लुम्बिनी प्रदेशसँगै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि यस्तै सम्भावना रहेको महाशाखाले जनाएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा नेवी संघले ताला लगाएको अथवा तालाबन्दी गरेको प्रति दुई विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। नेकपा एमाले निकट अनिराष्ट्र र एकीकृत समाजवादी निकट अनिराष्ट्र बिउले संयुक्त विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। अनिराष्ट्र बिउ त्रिवी इन्चार्ज प्रशान्त भण्डारी र अनिराष्ट्र बिउ त्रिवी अध्यक्ष समीर गौतमले संयुक्त विज्ञप्ति जारी गर्दै प्रिन्सिपल कार्यालयमा गरिएको तालाबन्दीप्रति आपत्ति जनाएका हुन्। सोबिउ निर्वाचनका लागि निर्वाचन प्रक्रिया सुरु भई उम्मेदवारी दर्ता भएर अन्तिम नामावली प्रकाशित भइसकेको अवस्थामा नेवी संघले प्रिन्सिपल कार्यालयमा तालाबन्दी गरेको थियो। नेवी संघ आन्तरिक विवादका कारण नेवी संघकै त्रिवी सभापति विष्णु बडैला सहितका नेता कार्यकर्ताहरूले तालाबन्दी गरेका हुन्। तालाबन्दीलाई देखाएर निर्वाचनको बाँकी प्रक्रिया रोकेको प्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। विश्वविद्यालयका विद्यार्थीले उत्सव मानिरहेको सोबिउ निर्वाचन रोक्न नेवी संघ संस्थागत तवरले लाग्नु खेदजनक भएको उनीहरूको भनाइ छ। विद्यार्थीको अधिकार कुण्ठित नगर्न र ताला अविलम्ब खोल्न अनुरोध गरेका छन्। विश्वविद्यालयको तर्फबाट समेत अविलम्ब चुनावी गतिविधि अगाडि बढाउन समेत माग गरेका छन्। भक्तपुरमा तीव्र गतिमा गइरहेको स्कर्पियो दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। होलीको दिन सूर्यविनायक नगरपालिका 7 सुवर्णेश्वरबाट गुन्डुतर्फ गइरहेको BAA 0834 नम्बरको स्कर्पियो दुर्घटना हुँदा 8 जना घाइते भएका जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। तीव्र गतिका कारण गाडी आफै अनियन्त्रित भएर सडकमा पल्टिएको जिल्ला प्रहरी प्रमुख प्रहरी परीक्षक एसएसपी माधव बुढाथोकीले हामीलाई बताए। उनका अनुसार दुर्घटनामा स्थानीय सबिन अछामी, कमल अछामी, सुबोध अछामी, विनोद खत्री, राजेश पोखरेल, विवेक बस्नेत, रूपा पन्त र आशिष अछामी घाइते भएका छन्। गाडीमा सवार एकजना पनि घाइते हुनबाट जोगिएका छन् भने विपरीत दिशाबाट आइरहेको बाइक चालक बाइकसहित ढले पनि घाइते हुनबाट जोगिएका छन्। घाइते 8 जनाको भक्तपुरकै मध्यपुर थिमी मध्यपुर अस्पतालमा उपचार भइरहेको र कतिपय उपचार गरेर घर फर्किसकेको समेत प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एउटा सूचना आफ्नो आधिकारिक फेसबुक पेजमा राखेको थियो, जसमा लेखिएको थियो, होली मिलन कार्यक्रम फागुन 29 गते बिहिबार बिहान 11 बजे केन्द्रीय कार्यालय घण्टीघर चमती वनस्थली काठमाडौँ। रासोपाले केन्द्रीय कार्यालयमा मात्र होइन, देशैभरका वडा कार्यालयमा, जिल्ला पार्टी कार्यालय तथा अन्य पार्टी निकटहरूले समेत होली मनाएको रासोपाले जनाएको छ। बिहिबार रासोपाका केन्द्रीय कार्यालय वनस्थलीमा नेताहरूले एक आपसमा रङ दलेर खुसी साटासाट समेत गरेका थिए। पार्टी केन्द्रीय कार्यालयमा भएको होली मिलन कार्यक्रममा पार्टी सभापति भने उपस्थित भएनन्। उनले घरमै होली मनाएको तस्बिर सार्वजनिक भएको छ। रविकी श्रीमती निकिता पौडेलले मायाको रंगमा क्याप्सन लेखेर जोडी तस्बिर सार्वजनिक गरेकी छन्। लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि उनको सांसद पद निलम्बनमा परेको छ। उनलाई कास्की, चितवन, काठमाडौँ, रूपन्देही अदालतले धरोटीमा रिहा गर्ने आदेश दिएको हो। अदालतबाट सफाई नपाएकाले उनी पार्टीका कुनै पनि कार्यक्रममा सहभागी भएका छैनन्।
मुकुमलुम संरक्षणका लागि आन्दोलनरत दुईजना पहिचानवादी नेतालाई रिहा गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेका तीनजना मध्ये दुईजना पहिचानवादी नेताहरूलाई प्रहरीले रिहा गरेको हो। मुकुमलुम संरक्षणका लागि आन्दोलन गर्दै आएका खगेन्द्र माखिमले प्रहरी हिरासतमा रहेका विष्णु थाङदेन र सुमन चेम्जोङ रिहा भएको जानकारी दिए। उनले जिल्ला प्रशासन कार्यालय सुनसरीले अरू थप 6 जना पहिचानवादी नेताको वारेन्ट फिर्ता लिएको पनि बताए। नेता माखिमका अनुसार जेन्टल लावती, अमर इजम, करुण राई, डम्बर लाबुङ, सीताराम राई, शिवहाङ र रमेश राई विरुद्ध जारी वारेन्ट सुनसरी प्रशासनले खारेज गरेको हो। सुनसरी प्रशासनले वारेन्ट जारी गरेर उनीहरूलाई फरार सूचीमा राखेको थियो। र साथमा जनता समाजवादी पार्टी जसपा नेपालका धरानका उपाध्यक्ष सुमन चेम्जोङ सहितले फागुन 6 गते केबलकार पक्षमा वकालत गर्दै आएका एकजनालाई कालो मोसो दलेका थिए। त्यसपछि भने उनीहरूलाई पक्राउ गरिएको थियो। प्रसिद्ध पाकिस्तानी गजलकार गुलाम अली काठमाडौँ आइपुगेका छन्। शनिबार ललितपुरको पुलचोकमा आयोजना गरिएको Ghulam Ali 3 generation on one stage कार्यक्रममा उनले प्रस्तुति दिने कार्यक्रम छ। 11 सदस्यीय ब्यान्ड सहित दुबई हुँदै नेपाल आइपुगेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजक साधना कला केन्द्रका पदाधिकारी संगीतकार दीपक जंगम र पञ्चकन्याले स्वागत गरे। आयोजक संस्थाका प्रमुख मिलन मुक्तानका अनुसार अलीले करिब 3 घण्टा आफ्ना लोकप्रिय गजल र गायकीको प्रस्तुति दिने कार्यक्रम छ। गजलकार अलीको माग अनुसार नै नेपालमा कार्यक्रम गर्न लागि उनले बताए। अलीले पहिलो पटक नेपालमा प्रस्तुति दिन लागेका हुन्। अलीसँगै उनका छोरा अमिर र नाति नाजिरले पनि प्रस्तुति दिने कार्यक्रम रहेको छ। उनका सबैभन्दा प्रसिद्ध गजलहरूमध्ये चुपके चुपके रात दिन, हंगामा है क्यों, कल चौदहवीं की रात थी र ये दिल ये पागल दिल मेरा समावेश छन्, जसलाई बलिउड फिल्महरूमा पनि फिचर गरिएको छ। यसबाहेक उनले मनमोहक पन्जाबी गीतहरू समेत गाएका छन्। 2078 सालको फागु पूर्णिमाका दिन काठमाडौँको बागबजार स्थित भक्तपुर बस पार्कमा एक व्यक्तिको जघन्य हत्या भएको थियो। तर 3 वर्ष बितिसक्दा पनि हत्याको पहिचान भने हुन सकेको छैन। प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको दावी गरे पनि 3 वर्षदेखि यो घटना रहस्यकै गर्भमा छ। दिनदहाडै युवकलाई मार्ने समूहको भिडियो नै फेला परेको छ। न भिडियोबाट हत्याराको पहिचान हुन सकेको छ, न अनुसन्धानमा प्रहरीले कुनै प्रगति गरेको छ। करिब 30-40 जनाको भिड अगाडि दिउँसै मध्य सडकमा व्यक्ति हत्या हुँदा समेत प्रहरीले अहिलेसम्म त्यसको गुत्थी पत्ता लगाउन सकेको छैन। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर कमान्ड गर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीबाट करिब 150-200 मिटर टाढा भएको यो अपराधको गुत्थी सुल्झाउन प्रहरीलाई निकै सकस परेको छ। होलीको दिन सडकमै मारिएका व्यक्ति अन्दाजी 25 वर्षका रोशन राई हुन्। प्रहरी स्रोतका अनुसार उनी बागबजार स्थित भक्तपुर बस पार्ककै सार्वजनिक शौचालयमा काम गर्दै आएका थिए। पैसा लिएर शौचालय प्रयोग गर्न दिने काम गरिरहेका उनी होलीको दिन 4 चैत 2078 दिउँसो 12:30 बजे बागबजारको भक्तपुर बस पार्क स्थित सडकमा मारिएका थिए। प्रहरीको अनुसन्धान अनुसार शौचालय प्रयोग गरेका व्यक्तिले पैसा नदिएपछि राईले चक्कु लिएर ती व्यक्तिलाई केही परसम्म लखेटेका थिए। चक्कु लिएर लखेट्दै गरेको भिडियोमा प्रष्ट देखिन्छ। त्यसपछि फर्कने क्रममा भने राईमाथि आक्रमण हुन्छ। पैसा नदिएको भनिएकै समूहका केही व्यक्तिहरूले उनको पछि पछि दौड्दै आएको भिडियोमा देखिन्छ। दौड्दै आएका 3 जनाले लडाएर उनलाई कुटेको पनि भिडियोमा देखिन्छ। मध्य दिन यो घटना हुँदा वरपर 30-40 जना व्यक्तिको भिड समेत देखिन्छ। त्यहाँ कसैले पनि आक्रमण गर्नेलाई रोक्न खोजेको देखिँदैन। जिन्स प्यान्ट र कालो सेतो चेक सर्ट लगाएका राईलाई 4-5 जनाको समूहले आक्रमण गरेर सडकमा ढाल्छन्। उनलाई लडाउँदै अनुहार, पेट, छातीमा जुत्ता लगाएको खुट्टाले प्रहार गरिन्छ। त्यसपछि राई अचेत हुन्छन्। भिडियोमा आक्रमण गर्ने समूह प्रष्ट देखिन्छ। आक्रमण गर्नेहरूले अनुहारमा भने मास्क लगाएका हुन्छन्। आक्रमणपछि उनीहरू राईलाई छाडेर जान्छन्। केही पर पुग्ने बित्तिकै फेरि फर्केर आएर एकजनाले लात्ताले हान्छन्। त्यसपछि बल्ल होलीको सेता टी-सर्ट लगाएका एक युवकले आक्रमण गर्नेलाई नहान्न भन्दै सम्झाएको जस्तो भिडियोमा देखिन्छ। त्यति बेलै बसको ओहोरदोहोर हुन्छ। अचेत अवस्थामा भुइँमा टुक्रुक्क बसेको अवस्थामा निलो टी-सर्ट र कालो विन्ड चिटर लगाएका व्यक्तिले राईलाई फेरि पेटमा लात्तीले हान्छन्। त्यसपछि भने राई उत्तानो परेर भुइँमा ढलेको देखिन्छ। आक्रमणकारी फरार हुन्छन्। बागबजारको व्यस्त सडकमा मध्य दिन मान्छेको ओहोरदोहोर पनि भइरहन्छ, तर भुइँमा ढलेका राईलाई उद्धार गरेर कसैले पनि अस्पताल पुर्याउँदैन। 4-5 जनाको समूहको आक्रमणबाट युवकको मृत्यु भएको 3 वर्ष पुरा भएको छ, तर घटना भने अझै सुल्झन सकेको छैन। राईको हत्या भएपछि प्रहरीले सीसी क्यामेराको आधारमा अनुसन्धान अघि बढाएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले त्यति बेला निकै चासो देखाएका थिए। त्यति बेलामा सीसीटीभी फुटेजको हुलिया पहिल्याउँदै भक्तपुर गट्ठाघरमा पुगेको एक अनुसन्धान अधिकृत बताउँछन्, तर त्यसपछि केही आक्रमणकारी समूह कता भाग्यो भन्ने केही थाहा हुन नसकेको प्रहरीको भनाइ छ।
युगाण्डामा जारी 4 देश सम्मिलित वुमेन्स डे कपमा नेपालले चौथो हार बेहोरेको छ। हिजो भएको खेलमा युगाण्डासँग 40 रनले पराजित भएसँगै नेपाल फाइनल होटबाट पनि बाहिरिसकेको छ। युगाण्डाले दिएको 92 रनको लक्ष्य पछाएको नेपाल 17.1 ओभरमा 51 रनमा आउट भयो। कविता जोशीले सर्वाधिक 12 रन बनाइन् भने इन्दु वर्माले 11 रन बनाइन्। 5 जना खेलाडीले खाता नै खोल्न सकेनन्। 1 रनमै पहिलो विकेट गुमाएको नेपालले 15 रनमा दोस्रो तथा 17 रनमा तेस्रो र चौथो विकेट गुमाएको थियो भने 30 रन जोड्दा 6 विकेट गुमिसकेको थियो। युगाण्डाका इमाकुलेट नाकी सुईले 4 ओभरमा 10 रन दिएर 3 विकेट लिइन्। इरेने मुटनीले 3 ओभरमा 10 रन दिएर 3 विकेट लिइन्। जानेत माबाजी र कोन्सी लेटले 1-1 विकेट लिए। त्यसपछि एनटेबे मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको युगाण्डाले 20 ओभरमा 5 विकेट गुमाएर 91 रन बनाउँदै 92 रनको लक्ष्य प्रस्तुत गरेको थियो। युगाण्डाका लागि रिता मुसा मालीले सर्वाधिक 38 रन बनाइन्। स्थर इलोकुले 22 रन बनाइन्। स्टोफानी नाम्पिना 13 रनमा अल आउट रहिन्। नेपालका लागि रिया शर्माले 4 ओभरमा 16 रन दिएर 2 विकेट लिइन्। पूजा महतो, ईश्वरी विष्ट र रुबिना छेत्रीले 1-1 विकेट लिएका थिए। हालसम्म खेलेका 5 मध्ये 4 खेलमा पराजित भएको नेपालले अब शीर्ष 2मा परेर फाइनल खेल्ने सम्भावना सकिएको छ। नेपालको 5 खेलमा 2 अङ्क मात्र छ। युगाण्डा, नामिबिया र हङकङको समान 6 अङ्क छ। अब आज हुने अन्तिम दिनको खेलपछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ। समूहमा चौथो हुने पक्का भइसकेको नेपालले तेस्रो स्थानका लागि खेल्नेछ। कोठा खोज्ने बहानामा काठमाडौँमा अनलाइन मार्फत ठगी अहिले एकदमै धेरै बढेको छ। काठमाडौँ उपत्यकामा भाडाका लागि कोठा खोज्न भौतारिनु निकै पट्यार लाग्दो हुन्छ। सूचना प्रविधिको युगमा गल्ली गल्ली चारेर कोठा खोज्नुभन्दा निश्चित कमिसन दिएर आफूले चाहेको एरियामा कोठा पाइन्छ भने जो पनि त्यस्तो प्रस्ताव स्वीकार गर्न तयार हुन्छ। कोठा खोज्नका लागि हुने झन्झट र 2-4 हजार रुपियाँ कमिसन दिएर भए पनि कोठा लिन चाहने त्यही जमातलाई लक्षित गर्दै सामाजिक सञ्जालमा ठगीहरू उत्तिकै सक्रिय भेटिन्छन्। के तपाईँलाई कोठा चाहिएको छ? हामी तपाईँको आवश्यकता अनुसार मिलाइदिन्छौँ। यस्ता विवरण भएका विज्ञापन सामाजिक सञ्जालमा प्रशस्त पाइन्छ। चितवनकी सुनिता अर्याल नाम परिवर्तन यस्तै विज्ञापनमाथि भरोसा गर्दा ठगिन पुगिन्। उनले सामाजिक सञ्जालमा एउटा आकर्षक कोठाको तस्बिरसहित प्रकाशित विज्ञापन देखेर सम्पर्क गरिन्। उताबाट यो कोठाका लागि धेरैले खोजीनीति गरेका छन्। जसले पहिला एडभान्स रकम तिरेर बुक गर्छ उसैलाई दिइन्छ भनेर जवाब आएको सुनिताको भनाइ छ। आफूलाई कोठा मन परेकाले बुकिङ गर्न तयार भएर भुक्तानीको प्रक्रिया बारेमा सोध्न साथ उताबाट एउटा क्युआर कोड पठाएर त्यसमा पैसा जम्मा गर्न लगाएको उनले बताइन्। पैसा तिरिसकेपछि आफूलाई फेसबुक र वाट्सएपमा ब्लक गरिदिएको उनको भनाइरहेको छ। मलाई कोठा हेर्न भनेर चाबेल बोलाएको थियो, त्यहाँ पुगेर कल गर्दा नम्बर ब्लक लिस्टमा हाल्यो। उनले भनिन्, फेसबुक वाट्सएपमा मलाई ब्लक गरिसकेको रहेछ। दर्शक महानुभावहरू, यो मात्र एउटा घटना नभएर अन्य थुप्रै घटनाहरू अहिले काठमाडौँ उपत्यकाभित्र भइरहेका छन्। त्यसकारण तपाईँहरू यसबाट बस्नुहोला। सकभर भेटेर मात्रै रकम तिर्ने अथवा एडभान्स दिने काम गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले ग्रामीण भेगसम्म सडक सञ्जाल विस्तारलाई सरकारले प्राथमिकता दिएको बताएका छन्। अमेरिकाको वासिङटन डिसीमा आयोजित यातायात मार्फत रूपान्तरण विषयक अन्तर्राष्ट्रिय मञ्चमा उनले नेपाल भौगोलिक रूपमा सानो भए पनि पर्यावरणीय दृष्टिकोणबाट विविधतायुक्त भएको पनि बताए। नेपालको पर्यावरणीय विविधता अनुकूल हुने गरी सडक सञ्जाल तथा यातायात विस्तारमा सरकारले प्राथमिकता दिएको उनको भनाइ छ। देशका ग्रामीण क्षेत्रमा मूल आधारभूत सडक सेवा विस्तार गर्ने, पहिले नै निर्माण भइसकेको सडकलाई सवारी साधन सञ्चालन लागत न्यूनतम राख्न सकिने गरी कायम राख्ने र सम्भाव्यता अध्ययनका आधारमा छोटा सडक सञ्जाल स्तरोन्नति र विस्तार गरेर व्यवस्थित सडक सञ्जाल अभिवृद्धि गर्नेतर्फ नेपाल सरकारले ध्यान दिएको मन्त्री दाहालको भनाइरहेको छ। दर्शक महानुभावहरू, कलाकारहरूले होली कसरी मनाए त? अभिनेत्री करिश्मा मानन्दरले वर्षेनी गोदावरी स्थित घरमा फागु पर्वको अवसरमा कलाकारहरूको होली आयोजना गर्छिन्। यस वर्ष पनि करिश्मा निवासमा कलाकारले जमेरै होली खेले। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, कलाकारहरू दीपक राजगिरी, दिपाश्री निरौला, निखिल उप्रेती, सञ्चिता लुइटेल, सरोज खनाल, युवराज चौलागाई लगायतका कलाकारहरूले एक आपसमा रङ दलेर फागु पर्व मनाए, नाचगान गर्दै रमाइलो पनि गरे। करिश्माले आफ्नो निकट कलाकार र सञ्चारकर्मीलाई निवासमा बोलाएकी थिइन्। घरको पुनर्निर्माणपछि पहिलो पटक करिश्माले होली आयोजना गरेकी हुन्। मानन्दर निवासमा वर्षेनी हुने होली समारोह फिल्मी कर्मीका लागि विशेष हुने गर्छ। अन्य कलाकर्मी फिल्मले पनि होली समारोह आयोजना गरे। मिडियाले समेत आयोजना गरेको होली कार्यक्रममा प्रस्तुत दिन कलाकारलाई भ्याइ नभ्याइ छ। प्रकाश सपुत, शान्तरानी परियार, खेम सेन्चुरी लगायतले रेडियो कान्तिपुरले आयोजना गरेको कार्यक्रममा समेत प्रस्तुति दिए। फिल्म पिताम्बरले समेत होली विशेष कार्यक्रम आयोजना गर्यो, जहाँ कलाकार प्रदीप खड्का, सुपुष्पा भट्ट लगायतले सद्भावको पर्व समेत मनाएका थिए। दर्शक महानुभावहरू, त्यहाँका उक्त तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ।
एमाले र नेकपा एकीकृत समाजवादी निकटका विद्यार्थी संगठनले त्रिवी विश्वविद्यालय क्याम्पसको सोभी चुनावको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्न ढिलाइ भएपछि अनेरास्ववियु र अनेरास्ववियुले संयुक्त विज्ञप्ति जारी निकालेर प्रक्रिया अविलम्ब अगाडि बढाउन आग्रह गरेका हुन्। नेवी संघको आन्तरिक विवादलाई लिएर चुनावी प्रक्रिया नबिथोल्न दुई संगठनले ध्यानाकर्षण गराएका छन्। प्रिन्सिपल कार्यालयमा लगाइएको ताला खोल्न पनि उनीहरूले माग गरेका छन्। हेटौँडा उपमहानगरपालिका 4 हुप्रचौरी स्थित शीतल महल चोक नजिक सडकमा बेवारिसी अवस्थामा प्रेसर कुकर देखिएपछि स्थानीय त्रसित बनेका छन्। स्थानीय सृजना पौडेलको घर अगाडि सडक छेउको बिजुलीको पोलसँगै प्रेसर कुकर फेला परेपछि खतराजन्य वस्तु रहेको आशंकामा उनले प्रहरीलाई खबर गरेकी छन्। जनपद प्रहरी र सशस्त्र प्रहरीले घटनास्थललाई सुरक्षित राखेको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। प्रेसर कुकर बम रहेको आशंकामा नेपाली सेनाको बम डिस्पोजल टिमलाई खबर गरिएको उनले बताए। दर्शक महानुभावहरू, मधेसका शहरमा जनसङ्ख्या थपिएको छ भने चुनौती चुरिँदै गएको बताइएको छ। 4 वर्ष यता वीरगञ्ज महानगरपालिकामा 24,747 जना शिशु जन्मिएका छन्। वीरगञ्ज महानगर पञ्जीकरण शाखाको तथ्याङ्क अनुसार 2077 चैत 1 देखि 2081 पुस 2 सम्म 13,377 छोरा र 11,370 छोरीको जन्म दर्ता भएको छ। सोही अवधिमा 4,590 जनाको मृत्यु दर्ता भएको छ। महानगरमा बसाइसराईको क्रम रोकिएको छैन। सो अवधिमा अन्यत्रबाट 1,358 घरधुरी अर्थात् 5,451 व्यक्ति वीरगञ्ज भित्रिसकेका छन् भने 1,268 घरधुरी अर्थात् 4,788 व्यक्ति बाहिरिएका छन्। बसाइसराईको अनुपात धेरै फरक नभए पनि वीरगञ्ज आर्थिक राजधानी भएकाले उद्योग र व्यापारका कारण जनघनत्व बढ्दै गएको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार यहाँको जनघनत्व 2065 प्रति वर्ग किलोमिटर रहेको छ। त्यसैगरी जनकपुर धाममा फोहोर व्यवस्थापनमा मुख्य समस्या समेत देखिएको बताइएको छ। बर्दियावासमा समेत बस्ती बाक्लिरहेका छन्। पछिल्लो पटक संसारमा तहल्का मच्चाएको चिनिया एआई कम्पनी डिपसिकका संस्थापक लियाङ वेनफेङको गृह गाउँ फस्टाउँदो पर्यटन गन्तव्यका रूपमा रूपान्तरण हुन थालेको छ। डिपसिककै कारण उनको गाउँलाई चीन सरकारले पनि विशेष महत्व दिएर पर्यटन गन्तव्यका रूपमा विकास र प्रचार प्रसार गरिरहेको छ। डिपसिक संस्थापक लियाङ जन्मेर हुर्केको सानो गाउँ मिलिङ पछिल्लो पटक फस्टाउँदो पर्यटन गन्तव्य बन्दै गएको हो। लियाङको सादगीपूर्ण व्यवहारका कारण स्थानीय गाउँलेलाई पर्यटक आकर्षित गर्न प्रोत्साहन मिलेको साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। मिलिङ गाउँमा बढ्दै गएको पर्यटक संख्याले स्थानीय निकायहरूलाई मिलिङलाई नयाँ स्वरूप दिनका लागि लगानी गर्न पनि सुखद दबाव परेको छ। डिपसिक संस्थापक 40 वर्षीय लियाङ मिलिङको एक शिक्षित परिवारमा जन्मिएका थिए। उनका आमाबुवा दुवैजना शिक्षक हुन्। उनीहरू गाउँको एक प्राथमिक विद्यालयमा पढाउने गर्दछन्। डिपसिक संस्थापकको गाउँमा दैनिक अहिले 10,000 पर्यटक गइरहेका छन्। ढुङ्गा माटोको चिनो लानेको ओहिरो लागिरहेको छ। क्रेमलिनका एक उच्च अधिकारी युरी उसाकोभले रुस र युक्रेनबीच युद्धविरामका लागि अमेरिका युक्रेनी प्रस्तावको आलोचना गरेका छन्। यसले युक्रेनी सेनाका लागि राहत मात्र हुने उनको भनाइ छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइक बाल्टससँग फोनमा कुराकानी गरेपछि उसाकोभले सरकारी सञ्चार माध्यमसँग भने, यो युक्रेनी सेनाका लागि अस्थायी विश्राम बाहेक अरू केही हुने छैन। राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार सम्भवतः थप विशिष्ट र ठोस आकलन गर्ने उनले बताए। उसाकोभले रुसले दीर्घकालीन शान्तिपूर्ण समाधानको लक्ष्य राखेको र यसले रुसको वैध हित सुरक्षित गर्ने धारणा समेत राखेका छन्। यद्यपि अस्थायी युद्धविराम युक्रेनी सेनाका लागि विश्राम मात्र हुनेछ भन्दै क्रेमलिनले बताएको छ। रोल्पामा एमाले र माओवादी निकट विद्यार्थी संगठनबीच सोभी चुनावमा तालमेल गरेका छन्। अनेरास्ववियुका अध्यक्ष सूर्य विक र अखिल क्रान्तिकारीका अध्यक्ष सलिनदेव बुढा मगरले जिल्लाभरकै क्याम्पसमा तालमेल गर्ने सहमति गरेका हुन्। सहमति अनुसार नवनेपाल क्याम्पसको अध्यक्ष, सचिव र दुई अध्यक्ष अनेरास्ववियुले र उपाध्यक्ष, कोषाध्यक्ष सहित 4 सदस्य क्रान्तिकारीले लिने सहमति भएको छ। जलजला क्याम्पसमा अध्यक्ष र सहसचिव क्रान्तिकारीले, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष अनेरास्ववियुले लिने सहमति भएको छ। रोल्पा नमुना क्याम्पसका एक प्रत्यक्ष सदस्य बाहेक सबै क्रान्तिकारीले उठाउने सहमति भएको छ। शहीद स्मृति क्याम्पसमा अखिल क्रान्तिकारीलाई अनेरास्ववियुले सहयोग गर्ने सहमति भएको छ। हुम्लाबाट छिमेकी मुलुक चीनको ताक्लाकोट जाने क्रममा हिउँमा फँसेका 6 जनाको सकुशल उद्धार गरिएको छ। नेपाल प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार नामखा गाउँपालिका 6 यारीबाट ताक्लाकोट जान हिँडेका 6 जना हुम्लाका नागरिक शनिबार साँझ हिल्सा स्थित नारा लेकको हिउँमा फँसेका थिए। उनीहरू हिउँमा फँसेको खबर प्राप्त भएपछि सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बीओपी हिल्सा र नेपाल प्रहरीको संयुक्त सुरक्षा फौजले उनीहरूको उद्धार गरेको हो। बीओपीबाट करिब 10 किलोमिटर पूर्व दक्षिणतर्फ रहेको स्थानबाट राति 8 बजे उनीहरूको उद्धार गरिएको थापाले बताए। उनीहरूलाई हिल्सातर्फ नै ल्याइएको पनि उनले जानकारी दिए।
सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा प्रहरीले पञ्चायतीमा बसेका थप दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय 55 वर्षीय कारी सदा र 66 वर्षीय रामदेव सदा रहेका छन्। उनीहरूलाई यही फागुन 25 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब परीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिए। उनका अनुसार सिराहा जिल्ला अदालतबाट म्याद लिएर उनीहरूमाथि अनुसन्धान भइरहेको छ। यो सँगै उक्त घटनामा हालसम्म पक्राउ पर्नेको संख्या 10 पुगेको छ। मुख्य आरोपित रूपेश मण्डल तथा पञ्चायतीमा संलग्न वडा सदस्य नथुनी शाहसहित 8 जना पक्राउ परेका थिए। गत माघ 27 गते राति शौच गर्न निस्केकी सदा सामूहिक बलात्कारमा परेकी थिइन्। माघ 29 र 30 गते पञ्चायती बसेर घटना गाउँमै मिलाउने प्रयास गरिएको थियो। माघ 30 गते साँझ रिङ्कु आफ्नै घरमा झुन्डीको अवस्थामा भेटिएकी थिइन्। अघिल्लो साता सोमबारबाट निरन्तर घटेको शेयर बजारले यो साता मंगलबारसम्म ओह्रालो यात्रा कायमै राख्यो। 4 दिन मात्रै कारोबार हुँदा साताको अन्तिम दिन बुधबार बजारमा हरियाली छायो। एक दिन मात्रै हरियाली छाउँदा पनि सातामा समग्र 81.95 अङ्कले नेपाल स्टक एक्सचेन्ज नेप्से घट्यो। 4 दिन मात्रै कारोबार हुँदा समग्रमा नेप्से दैनिक औसत 20.48 अङ्कले घटेको छ। अघिल्लो साताको बिहिबार 2818.43 बिन्दुमा रहेको नेप्से परिसूचक यो साता बुधबारसम्म आइपुग्दा घटेर 2736.48 बिन्दुमा आएको थियो। बिहिबार होलीका कारण बजार बन्द हुँदा बुधबार नै अन्तिम कारोबार भएको हो। 4 दिन मात्रै नेप्से कारोबार हुँदा 2.92% बजार घट्न गयो। यो साता 35 अर्ब 9 करोड 81 लाख 27 हजार रुपियाँ बराबरको कारोबार हुँदा दैनिक औसतमा 4 अर्ब 87 करोड 45 लाख 32 हजार रुपियाँको किनबेच भयो। सातामा 7 करोड 63 लाख 22 हजार 246 किता सेयर कारोबार हुँदा दैनिक औसतमा 1 करोड 90 लाख 90 हजार 561 किता सेयर किनबेच भएको छ। 4 दिनको अवधिमा 3,70,770 पटक सेयर किनबेच हुँदा दैनिक औसतमा 92,692 पटक सेयर कारोबार भएको छ। यो साताको आइतबार नेप्से उच्च अङ्कले घटेर बन्द भएको थियो। आइतबार नेप्से एकै दिन 46.33 अङ्कले घटेर 2772.10 बिन्दुमा पुगेको थियो भने आइतबार नेप्से 1.64% घट्दा बजारमा 55 अङ्कको उतार चढाव आएको थियो। उक्त दिन परिसूचक उच्चतम 2819.92 बिन्दु र न्यूनतम 2766 बिन्दुमा पुगेको थियो। बजारको घट्ने क्रम सोमबार पनि कायमै रहेको थियो। सोमबार नेप्सेमा 54 अङ्कको उतार चढाव देखिँदा बजार बन्द हुँदा निराश बनाएको थियो। त्यसैगरी मंगलबार पनि नेप्से बन्द हुँदा परिसूचक 2719.20 बिन्दु कायम भएको थियो भने उक्त दिन परिसूचक उच्चतम 2762.25 बिन्दु र न्यूनतम 2712.74 बिन्दुमा पुगेको थियो। विशेष गरी साताको शेयर बजारमा 4 दिन कारोबार हुँदा 81 अङ्कले ओह्रालो लागेको छ भने 35 अर्बको किनबेच भएको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।